केपी शर्मा ओली नेतृत्वको सरकार बिस्तारै संकटको भुमरीमा पर्न थालेको छ। 2081 साल असार 17 को मध्यरातमा कंग्रेससँग गठबन्धन गर्ने सहमति गरेपछि ओली प्रधानमन्त्री बनेका थिए। त्यतिबेला मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपा नेपाल तथा नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई साथ समर्थन गरेका थिए। सरकारलाई गठनको एक वर्ष पुग्नै लाग्दा उनीहरूले समर्थन फिर्ता लिने तयारी गरेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले बिहिबार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेसँगै नागरिक उन्मुक्ति पार्टीले संघ र प्रदेश सरकारबाट बाहिरिने निर्णयमा पुगेको हो। नागरिक उन्मुक्तिले आफूसँग छलफल नै नगरी आफ्नो पार्टीका मन्त्रीलाई हटाएको भन्दै सरकारबाट बाहिरिन खोजिरहेको छ। यता उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भने सरकारले अपेक्षित काम नगरेको भन्दै सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन र आर्थिक सुधार जस्ता महत्त्वपूर्ण विषयमा वर्तमान सरकारले पूर्ण रूपमा असफल भएको ठहर गर्दै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने तयारी गरेको थियो। सोही निर्णय अनुसार जसपा सरकारबाट बाहिरिने भएको छ। ओली सरकारप्रति सत्ता पक्षीय दलहरूको अविश्वास बढ्दै गएको छ। यसरी एकपछि अर्को गर्दै दलहरूले साथ छोड्दै जाने हो भने ओली सरकार ढल्ने निश्चित नै छ। ओली सरकारको मेरुदण्ड कंग्रेसका सभापति शेरबहादुर देउबा समेत बेला बेला ओलीका निर्णयले चिडिन्छन्। केही दिन अघि मात्रै टेक एन्ड पे को व्यवस्था नहटाए बजेट पारित हुन नसक्ने भन्दै देउबाले ओलीलाई फोन गरेका थिए। प्रधानमन्त्री ओलीले सरकारलाई टिकाउनैका लागि देउबाका कुनै पनि बोली खेर जान दिएका छैनन्। नेपाल राष्ट्र बैंकको गभर्नर लगायत यस्ता थुप्रै कुरा सम्झौता गरेर भए पनि ओलीले कंग्रेसलाई फकाएका छन्, जसकारण सरकार अहिलेसम्म टिकिरहेको छ। तर सत्ता विमुख हुँदा छटपटिएका प्रचण्डले दाउ हेरेर बसिरहेका छन्। ओलीसँग तिक्तता बढ्ने बित्तिकै देउबालाई फकाउने र सरकार ढाल्ने प्रचण्डको दाउ छ। प्रचण्डले यसअघि पनि सरकार ढाल्ने कोसिस नगरेका होइनन्। नयाँ वर्षमा नयाँ सरकार बन्ने तथा देउबासँग नयाँ सरकार बनाउने विषयमा संवाद भएको भन्दै प्रचण्डले सार्वजनिक रूपमा नै भरम फैलाएका थिए। देउबा बैठक भ्रमणमा गएका बेलामा पनि प्रचण्डले अफवाह फैलाएका थिए। प्रचण्डले यसरी दाउ कुरेर बसिरहेका बेला कंग्रेसकै भनाइ मानेर अघि बढ्नुपर्ने ओलीको बाध्यता छ। तर जसोतसो कंग्रेसलाई फकाएर सरकार जोगाएका ओलीले साना दलहरूलाई भने फकाउन सकेका छैनन्, जसका कारण ओलीप्रति साना दलहरूको अविश्वास बढ्दै गएको हो। यसरी साना दलहरूको अविश्वास बढ्दै गए ओली सरकार सङ्कटमा पर्ने निश्चित छ। 2081 असार 30 मा प्रधानमन्त्री भएका केपी शर्मा ओलीले 2081 साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिएका थिए। त्यसबेला उनले 275 सदस्यीय सभामा 188 मत पाएका थिए। यो 2/3 बढी मत हो। ओलीको पक्षमा कंग्रेस 88, एमाले 77, जसपा 7, जनमत पार्टी 6, जसपा नेपाल 5, लोसपा 4, नाउपा 4, स्वतन्त्र 1 गरी 192 मत परेको थियो। त्यसमध्ये 18 जना त्यसबेला मतदान प्रक्रियामा सहभागी भएका थिए।
62% पुग्दाखेरि विद्वानहरू के लेख्छन्, के अन्तर्वार्ता दिन कुदेर आउँछन्, स्टुडियोमा कुदेर आउँछन्, के भन्न आउँछन् भने यो कसरी सम्भव छ, यो होइन, यसको आधार देखिँदैन, यो त नम्बर दिएर यत्तिकै नम्बर दिए यसमा। विद्यार्थीले यत्रो मेहनत गरेर पढेर जाँच दिएर पास गरेका छन्, विद्वानहरूले विद्यार्थीलाई तिमीहरूले पढेकै होइन, तिमीहरूलाई यसै पास गरिदिया भन्छन्। कस्ता विद्वान निस्किए यो देशमा। शिक्षकले यति मेहनत गरेर पढाएर पास गराएका छन्, धन्यवाद हाम्रा मास्टरसाहबहरू भन्न छोडेर यिनीहरूले नम्बर धेर दिए विद्यार्थीलाई। त्यसो भए बाँकी 38%लाई किन दिएनन् त नम्बर? मास्टरसँग कुनै दुश्मनी थियो, शिक्षकहरूसँग दुश्मनी थियो विद्यार्थीको? त्यो त थिएन, किन दिएन त? हामी यस्तो हावा कुराका पछाडि जानु हुँदैन। हावामा धेरै कुराहरू हुन्छन्। जब जब कोठामा यसो बसेर ग्रह दशा केलाउँछन् नि ज्योतिषीले, यता यता कोरकाट गरेर, केरमेट गरेर, यता गरेर उता गरेर, यसरी गर्ने चिज होइन।
जबज भनेको कहिले कहिले एउटा चलन छ, गाउँघरतिर चल्छ अलिक, मान्छे बिमारी भएर आयो भने भन्न केही पनि जाने आउँदैन, केही पनि नजानेको हुनाले नबुझिने गरी बोल्छ, अक्षता फ्याँकिराखेको। जबज भनेको यसरी नबोली अक्षता फ्याँक्ने मुनमुन गुनगुन होइन। भिजन हो एउटा, मिसन हो एउटा, त्यस ढङ्गले जबज अगाडि बढ्छ। त्यसो भएर जबज न आफू कुनै अलमलमा छ, न आफ्ना अनुयायीहरूलाई अलमलमा पार्छ। जबज अलमलको सिद्धान्त होइन, मार्गदर्शक सिद्धान्त हो। तमसोमा ज्योतिर्गमय भनेको नेपालको सम्बन्धमा तमसोमा ज्योतिर्गमय भनेको जबज हो। अनि जो ज्योति छ आफै अलमलमा पर्छ भन्ने ठान्नु यो असम्भव कुरा हो। यो भ्रान्तिबाट हामी मुक्त हुनुपर्छ र हामी आत्मविश्वासका साथ, दृढताका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। मिसन 84 सफल पार्नुपर्छ। यो तीन दशकको उपलब्धि, एउटा महालडाइँ त हामीले लडिसक्यौँ गत वर्षहरूमा, 77, 78, 79का वर्षहरू हामी माथि महाप्रहारका वर्षहरू थिए। अस्ति एउटा टेलिभिजनले देखाएको थियो, अमेरिकी राष्ट्रपति यस्तो सुरक्षित गाडीमा हिँड्छन् भनेर, बाहिरबाट गोली लाग्छ, गोली हानिन्छ राष्ट्रपति चढेको गाडीमा, त्यो गाडीलाई अलिकति पनि चोइटो पनि त्यसको उक्किँदैन, जस्ता तस्तै गोली लागेको गाडीले थाहै पाउँदैन, आफ्नै दौडानमा कुद्छ। ठ्याङ्ग भएपछि भित्रबाट राष्ट्रपतिले यसो सिसातिर हेरेर यसो गरेर छुन्छ, त्यहाँ केही पनि हुँदैन। नेकपा एमाले त्यस्तै हो, हाम्रा विरोधीले ढ्याङ ढ्याङ हाने, हामीले यसो छोएर नेकपा एमाले त्यति मजबुत छ, म साथीहरूलाई भन्न चाहन्छु। किनभने यो मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र जनताको जनवाद, बहुदलीय जनवादबाट हाम्रा हरेक कुरामा त्यसलाई व्यवहारिक ढङ्गले, समयानुकूल ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्दै, विकास गर्दै, कार्यान्वयन गर्दै, विकास गर्दै, समयानुकूल थप्दै अगाडि बढिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालीको, सारा नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल पार्न हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्नेछौँ। म यति भन्न चाहन्छु। अहिले मलाई 5 बजे एयरपोर्ट जानुपर्छ, 5:10 एयरपोर्ट पुग्नै पर्छ फेरि, त्यसो भएर समय रहेन र मैले बिचमै बोल्न खोजेँ। मलाई सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छँदैछ। अब आज मात्रै सुन्नुपर्ने होइन, उहिलेदेखि सुन्दै आएकै हो, त्यस कारण सुन्दै आएको छु। राम्रो बोल्नुहुन्छ थाहा छ, ईश्वर कमरेड बोल्नुहुन्छ, उहाँले नराम्रो कहिले बोल्दै बोल्नुहुन्छ, उहाँ राम्रो बोल्नुहुन्छ। त्यसो भएर मलाई थाहा छ के बोल्नुहुन्छ, त्यसो भएर मैले सुन्न बसिरहनु पर्दैन। मलाई धेरै हतार भएको हुनाले म समय धेरै नल्याउँ। अब म यहाँहरूसँग बिदा पनि हुन्छु। मैले त्यही भएर अगाडि बोल्न इजाजत सम्माननीयज्यूसँग पनि इजाजत मागेको थिएँ र उद्घोषक मित्रलाई पनि त्यो इजाजत मलाई दिनुहोस् भनेर मैले भनेको थिएँ। उहाँले सबैले समझदारी राख्नुभएकोमा धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद, शुभकामना। जननेता मदन भण्डारीप्रति फेरि सम्मानजनक स्मरण गर्दछु। धन्यवाद।